एक्सक्लुसिभ न्युज मैले तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु। क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट र औँला समेत चपाइयो। कोरोना त्रास गाउँ गाउँमा आवतजावत नरोकिएपछि बाटोमै बार लगाइयो अथवा बाटोमै ढुङ्गा मुढा तेर्साएर सवारी साधन अवरुद्ध गरिएको छ। दर्शक महानुभावहरू, यतिखेर स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट सहित उनको औँला समेत चपाइदिएका छन्। कति घिनलाग्दो समाचार, कति घिनलाग्दो सोच। यस्तो अवस्थामा तपाईँले आफ्नो छोराकै लागि डाक्टरले ख्याल गरेको भनेर बुझ्ने या नबुझ्ने? मेरा छोराहरूलाई, भारतबाट फर्केका छोराहरूलाई क्वारेन्टाइनमा राखियो भनेर चाहिँ एकजना 7जना मध्येका एकजनाका बुवा आएर चाहिँ स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट सहित उनको औँला समेत चपाइदिएका छन्। गाउँले नै बीच बाटोमा बार लगाइदिएका छन् र ढुङ्गा मुढा राखेर बाटो नै बन्द गरिदिएका छन्। दर्शक महानुभावहरू, स्वास्थ्यकर्मी करण सिंह धामीलाई चिरपटले हानेका छन् भने उनको औँला दाँतले चपाइदिएका छन्। दर्शक महानुभावहरू, क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट भएको छ अनि एकजना पक्राउ परेका छन्। अलिकति पनि तपाईँलाई लाज लाग्दैन? अलिकति तपाईँलाई शरम लाग्दैन? जसले दिनरात हाम्रो लागि खटिएका छन् उनीलाई कुट्ने तपाईँहरू के भएको? तपाईँको मतिमा के बिग्रिएको छ तपाईँहरूको? बैतडीको पुचरौडी नगरपालिका 5 को क्वारेन्टाइनमा स्थानीयले आक्रमण गरेका छन्। प्रेस विज्ञप्ति जारी गर्दै नगरपालिकाले आफ्नो ज्यानको बाजी लगाएर उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि हातपात गर्ने र औँला समेत चपाएर घाइते बनाउनेलाई कारबाहीको माग गरिएको छ। दर्शक महानुभावहरू, नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। हामी प्रत्येक घन्टा घन्टामा तपाईँलाई लाइभ अपडेट दिइरहेको बेलामा अहिले पनि यतिखेरको लाइभ न्युजहरू के के छ, लाइभ न्यू एक्सक्लुसिभ अपडेटहरू के के छन् भन्ने विषयमा तपाईँले हेर्नुभएको छैन भने हामीले तपाईँमा तुरुन्तै लाइभ पुर्याइरहेका छौँ। यतिखेरको ताजा अपडेट सुनाउन चाहन्छु दर्शक महानुभावहरू। यतिखेर हामी नेपालीहरू एउटा त्रासमा बसिरहेका छौँ, जुन एउटा हो चाइनाबाट आएको कोरोना भाइरस। आज 3 दिन भयो लकडाउन भएको अवस्थामा पनि सबैजनामाथि सबैजनाले भनेको मान्नु भएको छैन। कतिपय बाटोमा हिँडिराख्नु भएको छ अझै पनि। भनेपछि अहिलेको ताजा खबर म तपाईँलाई सुनाउन चाहन्छु दर्शक महानुभावहरू। क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट भएको छ अनि एकजना पक्राउ परेका छन्। अलिकति पनि तपाईँलाई लाज लाग्दैन? अलिकति तपाईँलाई शरम लाग्दैन? जसले दिनरात हाम्रो लागि खटिएका छन् उनीलाई कुट्ने तपाईँहरू के भएको? तपाईँको मतिमा के बिग्रिएको छ तपाईँहरूको? यसै सम्बन्धी एउटा न्युज आएको छ, म त्यो भर्खरैमा तपाईँलाई पढेर सुनाउन चाहन्छु। बैतडीको पुचरौडी नगरपालिका 5 को क्वारेन्टाइनमा स्थानीयले आक्रमण गरेका छन्। नगरपालिकाले बनाएको क्वारेन्टाइनमा भारतबाट फर्केका 7 जनालाई राखिएको थियो। भारतबाट फर्केका सुनिल जागरीका बुबा नरेन्द्र जागरी सहितका व्यक्तिले क्वारेन्टाइनमा आक्रमण गरेका हुन्। उनले स्वास्थ्यकर्मी करण सिंह धामीलाई चिरपटले हानेका छन् भने उनको औँला दाँतले चपाइदिएका छन्। दर्शक महानुभावहरू, बुधबार भारतको बेङ्गलोरबाट फर्केका सुनिल जागर सहितका 7 जना पुर्चौडी नगरपालिकाले वार्ड नम्बर 5को कुवाकोटको भूमिराज मावि कटैयामा क्वारेन्टाइनमा राखेको थियो। भारतबाट आएका छोराहरूलाई किन राखेको भन्दै एक सहकारीका प्रबन्धक समेत रहेका स्थानीय नरेन्द्रले क्वारेन्टाइनमै पसेर कुटपिट गरी औँला समेत चपाइदिएका नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विनोद कुँवरले बताएका छन्। दर्शक महानुभावहरू, कोरोनाको भाइरसले सङ्क्रमण भित्रिन नदिन स्वास्थ्यकर्मीले सुरक्षित तरिकाले क्वारेन्टाइनमा बसालेपछि परिवारका सदस्यहरू आएर स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट गरेको बैतडी नगरपालिकाका स्वास्थ्य शाखा संयोजक विनोद कुँवरले बताएका छन्। कुटपिटबाट घाइते स्वास्थ्यकर्मीलाई उद्धार गरेर उपचारका लागि स्वास्थ्य चौकी पुर्याइएको र ज्यानको बाजी लगाएका कोरोना भाइरसको सङ्क्रमण भित्रिन नदिन 24 घण्टा काममा खटिएका स्वास्थ्यकर्मीमाथि भएको कुटपिटको नगरपालिकाले निन्दा समेत गरेको छ। नगरपालिकाले होइन, यतिखेर यो न्युज सबैले हेर्नु भएको छ भने सबैजनाले निन्दा गर्नुभएको छ यो न्युजप्रति। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै नगरपालिकाले आफ्नो ज्यानको बाजी लगाएर उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि हातपात गर्ने र औँला समेत चपाएर घाइते बनाउनेलाई कारबाहीको माग गरिएको छ। दर्शक महानुभावहरू, नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पृथ्वीराज अवस्थी र स्वास्थ्य महाशाखाका प्रमुख विनोद कुँवरले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा कोरोना भाइरसको सङ्क्रमण खतरा बढिरहेका बेला स्वास्थ्यकर्मीको मनोबल घट्ने गरी गरिएको घटना निन्दनीय भएको बताएका छन्। स्वास्थ्यकर्मीको मनोबल गिराउने नियतले सबै कानुनको उल्लङ्घन गरी कोही कसैबाट यस्ता खाले हरकत हुनु हुँदैन र हातपात क्षम्य हुँदैन। ज्यानको बाजी लगाएर अहोरात्र ड्युटीमा खटिएका एक निर्दोष स्वास्थ्यकर्मीमाथि आक्रमण भई ज्यान जान सक्ने लिने हरकत भएकाले हदैसम्मको कारबाहीको माग गर्दछौँ। साथै सरकारले गरेको लकडाउन विरुद्धको सजाय र सार्वजनिक अपराध ऐन 2028 अन्तर्गत हदैसम्मको कारबाहीका लागि माग गर्दछौँ, नगरपालिकाले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यतिखेरको ताजा अपडेट यो छ कि जसले क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि एकजनाले कुटपिट गरेका छन् र कुटपिट पनि ज्यान लिने सक्ने सम्मको कुटपिट सँगसँगै उनले स्वास्थ्यकर्मीको औँला समेत चपाइदिएका छन्। दर्शक महानुभावहरू, जसले आफ्नो ज्यानको बाजी राखेर हाम्रो स्वास्थ्यको लागि दिनरात अहोरात्र खटिएको हुन्छ भने उसलाई हामीले एक वचन मिठो बोल्नु त सट्टा कता हो कता, मेरा छोराहरूलाई भारतबाट फर्केका छोराहरूलाई क्वारेन्टाइनमा राखियो भनेर चाहिँ एकजना सातजना मध्येका एकजनाका बुवा आएर चाहिँ स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट सहित उनको औँला समेत चपाइदिएका छन्। यतिखेर उनलाई कडाभन्दा कडा सजाय होस् भनेर नगरपालिका अथवा स्थानीयहरू पनि, अरू स्थानीयहरू पनि अघि सरेका छन् र प्रेस विज्ञप्ति पनि जारी भएको छ कि उहाँलाई कडाभन्दा कडा कारबाही होस् भनेर पनि माग गरिएको छ। दर्शक महानुभावहरू, अर्को पनि एउटा एक्सक्लुसिभ न्युज छ। अर्को न्युज सुन्नुभयो भने तपाईँलाई पनि अझै पनि यस्तो पनि भएछ जस्तो लाग्छ। अर्को छ, कोरोना त्रास गाउँ गाउँमा आवतजावत नरोकिएपछि सडकमा बार लगाइएको छ। दर्शक महानुभावहरू, जस्तै सहरमा त ठिकै छ, प्रहरी ठाउँ ठाउँमा बसेको छ, बाहिर निक्लिएपछि डर मान्नुहुन्छ प्रहरीले लठीचार्ज गर्छ भनेर, तर गाउँमा भने यो सिलसिला रोकिएको छैन। गाउँमा छिमेकीको घरबाट अर्को छिमेकीको घरमा अथवा पल्लो गाउँबाट वल्लो गाउँमा हिँड्नेको लहरो अझै पनि जस्ताको तस्तै छ। त्यहाँ यतिखेर लकडाउन भएको हो या होइन भन्ने पनि हामीले यकिन गर्न सकेका छैनौँ भने यो अवस्थामा छिमेकी छिमेकी बीच विवाद हुनुभन्दा अगावै अथवा गाउँले गाउँले बीच विवाद हुनुभन्दा अगावै हामीले केही उपाय अपनाएपछि केही सजिलो हुन्छ कि भनेर गाउँले नै बीच बाटोमा बार लगाइदिएका छन् र ढुङ्गा मुढा राखेर बाटो नै बन्द गरिदिएका छन्। दर्शक महानुभावहरू, त्यसै सम्बन्धीको एउटा ताजा अपडेट छ, म यो पनि सुनाउन चाहन्छु। सिराहाको समाचार रहेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमितको जोखिमबाट बच्न गत मंगलबारदेखि देशभर लकडाउन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले घरमै बस्न आह्वान समेत गरेका छन्। ठाउँ ठाउँमा स्थानीय प्रशासनले लकडाउन अवज्ञा गर्नेलाई कारवाही समेत गरेको जानकारी नै छ। यसरी राज्यको अनुरोधलाई अस्वीकार गर्ने भने सिराहामा केही गाउँका स्थानीयहरूले सडकमा बार लगाएर रोक्न थालेका छन्। गोलबजार नगरपालिका 2 का गुरुधाम सङ्खुवान कान्टारकी गाउँपालिका 2 जगतपुर र लाहान नगरपालिकाका 16 तरेगना गाउँका स्थानीयहरूले सडकमा बार लगाएका हुन्। गाउँमा आगमन नरोकिएपछि बार लगाएको स्थानीयहरूले बताएका छन्। बार लगाएपछि सवारी साधनबाट ओहोर दोहोर भने रोकिएको छ। दर्शक महानुभावहरू, सिराहामा छैन आइसोलेसन। अहिलेसम्म सिराहामा फेरि आइसोलेसन रहेन रहेछ। दर्शक महानुभावहरू, उपकरणको अभावले सिराहामा अझै पनि आइसोलेसन वार्ड स्थापना हुन सकेको छैन। सिराहा प्रमुख जिल्ला अधिकारी सरोज प्रसाद गुरागाईका अनुसार आइसोलेसन वार्ड स्थापनाका लागि, माफ गर्नुहोला, स्थापनाका लागि भेन्टिलेटर अनिवार्य हो। यो सिराहामा अभाव छ। यसबाहेक स्वास्थ्यकर्मीले प्रयोग गर्ने प्रोटेक्टिभ इक्विपमेन्ट PPE पनि उपलब्ध नभएको पनि उनले बताएका छन्। बिहिबार साँझसम्म PPE प्राप्त हुने प्रमुख जिल्ला अधिकारी गुरागेको भनाइ छ। सिराहामा अहिले विदेशबाट आएका स्थानीय स्तरमा क्वारेन्टाइनमा बनाएर राख्न आग्रह गरिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर कृष्णदेव यादवले बताएका छन्। दर्शक महानुभावहरू, गाउँ गाउँमा आवतजावत नरोकिएपछि गाउँमा बार लगाउने र ढुङ्गा मुढा तेर्साएर सवारी साधन अवरुद्ध गर्ने एउटा यो गाउँलेको पनि माया लाग्दो अथवा सराहनीय कामलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूले कसैमाथि वचन बोलेर मेरो घरमा नआउनुहोस्, मेरो गाउँमा नआउनुहोस् भन्न सक्नु भएन, तर उहाँहरूले चाहिँ बार लगाइदिएर ढुङ्गा मुढा तेर्साएर चाहिँ बाटो रोकिदिनु भएको छ। यसले पनि धेरै सहज पुगेको छ। दर्शक महानुभावहरू, आजको दुईटा न्युज एकदमै एक्सक्लुसिभ न्युज मैले तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु। क्वारेन्टाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट र औँला समेत चपाइयो। भारतबाट फर्केका 6 जनालाई क्वारेन्टाइनमा राखिएको बैतडीमा एकजनाका बुबा आएर स्वास्थ्यकर्मीमाथि निर्घात कुटपिट सहित उनको औँला समेत चपाइदिएका छन्। कति घिनलाग्दो समाचार, कति घिनलाग्दो सोच। यस्तो अवस्थामा तपाईँले आफ्नो छोराकै लागि डाक्टरले ख्याल गरेको भनेर बुझ्ने या नबुझ्ने, अझै आएर निर्घात कुटपिट समेत गरेर उसको औँला समेत चपाइदिने। र अर्को न्युज, कोरोना त्रास गाउँ गाउँमा आवजावत नरोकिएपछि बाटोमै बार लगाइयो अथवा बाटोमै ढुङ्गा मुढा तेर्साएर सवारी साधन अवरुद्ध गरिएको छ। दर्शक महानुभावहरू, यतिखेर दुईटा ताजा न्युजको साथमा म तपाईँको साथमा उपस्थित भएको छु। यतिखेर तपाईँको अवस्था साँच्चीकै राम्रो छ हामीले सोचिरहेका छौँ। हामीले पनि आशा गर्छौँ कसैमाथि अझै पनि सङ्क्रमण नघटोस् अथवा नबढोस्।
सङ्क्रमण नबढोस्, हामी यही नै चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरमै बस्नुहोस्, घरबाटै काम गर्नुहोस्, साथीभाइलाई नबोलाउनुहोस्, आफू पनि साथीभाइकोमा नजानुहोस् र जे छ मिठो नमिठो मसिनो मोटो जे छ घरमै बसेर खानुहोस्। सबै परिवार सकुशल भएर बस्नुहोस् र अरूलाई पनि सकुशल बस्न र सुरक्षित भएर बस्नको लागि तपाईँले जाने बुझेका कुराहरू सिकाउनुहोस्। साबुन पानीले मिची मिची हात धुनुहोस्, यसरी धुनुहोस्। साबुन पानीले यताबाट यसो गरेर, यताबाट यसो गरेर, यस्तो यस्तो, फेरि यो बुढी औँलालाई यस्तो, फेरि यस्तो गरेर मजाले 1-2 मिनटसम्म हात धुनुहोस्। तपाईँले साबुन पानी, खरानी पानी, माटो जेले सक्नुहुन्छ हात धुनुहोस् र मास्कको युज गर्नुहोस्। घरिघरि अनुहारमा हात लगाउने प्रयास नगर्नुहोस्। बाहिरबाट भित्र र भित्रबाट बाहिर जाँदा सेनिटाइजरको प्रयोग गर्नुहोस्, पन्जा लगाउनुहोस्, न्यानो कपडा लगाउनुहोस् र बाहिर घुम्नुहोस् र सकेसम्म बाहिर नजानुहोस्। बाहिर भन्नाले घर बाहिर यताउता गर्दाखेरि त्यसो गर्नुहोस् भने बाहिर भने पटक्कै नजानुहोस्। यति भन्दै आजको ताजा अपडेट यति नै भन्न चाहन्छु। तपाईँ ताजा अपडेट हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्छु। तपाईँ पनि सुरक्षित हुनुहोस्। जय देश, जय नेपाल।